कस्तूरे तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका श्रीमद्भागवतको स्वाध्यायमा जिज्ञासा राख्नुहुने हजुरहरू सबैलाई स्वागत छ, प्रणाम छ, बिहानीको नमन छ। हजुरहरूको ध्यान श्रीमद्भागवतमा जाओस्, पाँचौं स्कन्धमा जाओस्, पाँचौं अध्यायमा जाओस्, श्लोक मात्रै पहिलोमा जाओस् है। पञ्चमे मोक्ष धर्मोपदेशैः पुत्रान अनुशासनम, यो यसको भाव है। पाँचवामा मोक्ष धर्मको उपदेश गर्नुभएको छ। मोक्ष धर्मको उपदेशका सँगसँगै छोराहरूलाई शिक्षा दिनुभएको छ। पिताजी माताजीले आफ्ना सन्तानलाई कस्तो शिक्षा दिनु, यहाँ ऋषभदेवजीले आफ्ना सन्तानहरूलाई शिक्षा दिइराख्नु भएको छ। त यसका द्वारा बुझ्नु पनि पर्यो शिक्षा कस्तो ठिक, कस्तो वाला शिक्षा दिनुपर्ने रहेछ। आत्मविद्या, आत्मज्ञानको शिक्षा यो दिनु पर्दछ। ऋषभदेवजी भन्दै हुनुहुन्छ पहिलो श्लोकमा, नायम देहो देह भाजाम लोके कष्टान कामान अर्हते बेडभुजाम ये तपो दिव्यम पुत्रकायेन सत्वं शुद्धे यस्मात् ब्रह्म सौख्यम त्वनन्तम। यसको त व्याख्या यदि भयंकर छ, जति गरे पनि कम छ। एकदम परमहंस धर्मको, श्रेष्ठ धर्मको यसमा वर्णन गरिएको छ। संसारका द्वन्द्वहरूलाई सहन गर। हाम्रो कमजोरी के भन्नुहुन्छ भने पहिलो कमजोरी यही कि हामी द्वन्द्वहरूलाई सहन गर्न सक्षम छैनौँ। भन्नुहोस् त, द्वन्द्वहरूलाई सहन गर्न सक्षम छैनौँ। अब अहिले बिहान हेऱ्यो, एकछिनपछि हुरुक्क भएको हुन्छ भने के भयो, अरे आज त मेरो यस्तो काम भयो। साँझ हुँदा हुँदै दुखी, ए के भयो, छोड के बताऊँ बस। यी सुख दुःख, राम्रो नराम्रो पक्ष यो के हो? यी द्वन्द्व हुन् भाइ। यिनै द्वन्द्वलाई सहन गर्न नसक्नु, न हुरुक्क हुनु, न एकदमै ज्यादा दुखी हुनु, यो स्वभाव आत्तिने र मात्तिने स्वभाव दुवैबाट पर जानु पर्दछ है। आत्तिने र मात्तिनेबाट पर जाँदै गर्नु। यही सिकाउँदै हुनुहुन्छ भगवानले आफ्ना पुत्रहरूलाई। अनि भन्नुभयो यो कसरी प्राप्त हुन्छ? यसका लागि तपस्या गर्नु पर्दछ। तपो दिव्यम पुत्रका, ए छोराहरू यो तपस्या गर हो। तपस्या जसको गर्छौ गर, तर भगवानका नामले गर। यो तपस्या गरेर के हुन्छ पिताजी? पिताजीलाई सोधेको, के हुन्छ पिताजी यो तपस्या गरेर? येन सत्वम शुद्धेत। हे बाबु, यो तपस्याले गर्दा, नाम जप आदिले गर्दा, सुख दुखलाई सहन गर्दै गर्दा यो जीवनको गोरेटोमा अगाडि बढ्दै जाँदा हुन्छ के? येन सत्वम शुद्धेत, यसले सत्वम भन्नाले अन्तःकरणको शुद्धि हुन्छ। ल, मात्र तपाई कसैलाई केही नभनिकन पनि यदि द्वन्द्वलाई सहन गर्दै हुनुहुन्छ, आफूलाई यस्तो बनाइसक्नुभयो सुख दुःखलाई सहन गर्नेवाला भनेपछि तपाईको अन्तःकरण आफसे आप शुद्ध हुँदै जान्छ। अन्तःकरण शुद्धिका लागि भित्र झाडु लगाउनु पर्दैन, मात्र द्वन्द्वलाई सहन गर्नेवाला क्षमता आयो भने अन्तःकरणमा शुद्धि हुँदै जान्छ, शुद्धि हुँदै जान्छ। अर्को कुरा, यो अन्तःकरण शुद्ध भयो भने के हुन्छ पिताजी भने फेरि यो अन्तःकरण शुद्ध भएपछि यसले के गर्छ त? भगवानले भन्नुहुन्छ अरे यही त हो, अन्तःकरण शुद्धि भएपछि परमात्माको आनन्द प्राप्त हुन्छ। के चाहियो यो भन्दा ज्यादा? यसको सिँढी कहाँबाट सुरु रहेछ, कहाँबाट प्रारम्भ रहेछ? जीवनको गोरेटोमा अगाडि बढ्दै जाँदा सबभन्दा तल्लो खुट्किलाबाट माथि उठ्दै जानुपर्छ। एकैसाथ माथिको खुट्किलामा टपमा गएर हाम फाल्नु त हुँदैन, माथि तलैबाट उफ्रिनेवालाले पुग्छ पुग्दैन थाहा छैन, तर एक एक खुट्किला गरेर अगाडि बढ्नेवालाले आफ्नो लक्ष्यलाई हासिल गर्छ, आफ्नो गन्तव्यलाई प्राप्त गर्दछ। त पहिलो खुट्किला हो द्वन्द्वलाई सहन गर, सुख दुःखलाई एकैसाथ मानेर अगाडि बढ्ने गर। यो जीवनको सूत्र हो, यो जीवनको सिँढी हो। एउटा यस्तो अनुभव छ, यदि कसैबाट लाखौँ रुपियाँ माग्यौ, लाखौँ रुपियाँ माग्यौ भने अब तिर्न छैन, के गर्ने हैन? अब लाख रुपियाँ तिर्न हामीले माग्न त माग्यौँ, कर्ज त खायौँ, चाहे व्यक्तिको खाउँ चाहे ब्याङ्कको खाउँ, कहीँ हामीले खान त खायौँ, अब तिर्ने कसरी?
अब पीर भयो, 1 लाख रुपियाँ एक साथमा हुँदैनन्। यसका लागि एक सूत्र के छ भने एक दिनको न्यूनतम 1 रुपियाँ अलग छुट्याएर राख्दै जाऊ। अब देख्नमा त यो 1 रुपियाँले अरे म त लाखको कुरा गरिरहेको छु भन्नुहोला। 1 रुपियाँ जम्मा गर बाबु, भोलिको दिनमा 10 भए 10 जम्मा गर्नु, 100 भए 100 जम्मा गर्नु, तर बानी त 1 रुपियाँदेखि प्रारम्भ गर। यदि 1 रुपियाँ तिमीले कर्जमा घटायौ आजको मितिमा भने अब तिम्रो लाख रुपियाँ तिर्नु रहेन, अब 99,000 हैन, कति रह्यो? 999 मात्रै बाँकी रह्यो। 1 रुपियाँ घट्यो नि। 1 रुपियाँको महत्त्व 1 लाखको कर्जाबाट मुक्ति दियो, अब 1 रुपियाँ घट्यो। यसरी चिन्तन कब गर्ने होला समाजले? एक एक रुपियाँ हामी कम गर्दै गएमा हामी माथि रहेको कर्जा हट्दै जान्छ। तर होइन, हामीले चिन्तन गर्छौँ कर्जा घटाए त लाखै रुपियाँ घटाउने साथमा होइन, एक एक रुपियाँ घटाउँ। जीवनमा आउनेवाला एउटा उद्देश्य निर्धारित गर्नुहोस्, एक एक खुट्किला अगाडि बढ्नु छ, सुख दुःखलाई समान मान्नु छ, यसलाई सहन गर्दै जानु छ, आफ्नो जीवनमा धैर्यताका साथमा निभाउँदै जानु छ। यसले राम्रो भावले अन्तःकरण शुद्ध होला अनि शुद्ध अन्तःकरणमा भगवानको वास हुन्छ। कसरी वास हुन्छ भनेपछि शुद्ध अन्तःकरणमा यहाँ पहिलो कुरा बताइयो द्वन्द्व सहनम, यो तप हो। द्वन्द्व सहन के हो भन्नुहोस् त? द्वन्द्व सहनम तपः भन्नुहोस् एकपटक अझ। द्वन्द्व सहनम तपः। ल लेखिहाल्नुहोस्, कापी अगाडि खोल्नु भएको छ भने। द्वन्द्व, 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 द्वन्द्व सहनम तप लेखियो। द्वन्द्व अशुद्ध लेख्नुभयो, द्व आधा न द्व लेख्नुहोस्, के बिगार्नुभयो त्यहाँ? हो, अब शुद्धि हो है। ल, यस्तै आफ्नो जीवनमा मुस्कुराउँदै, लेख्दै, हाँस्दै, पढ्दै आफ्नो जीवनलाई बुझ्नुहोस् के, हैन? यस्तै त हो, लेख्नु हो। कोही अरूलाई हेरिरहेछन्, कसले लेख्यो होला भनेर, अरे आफू लेख, अरूलाई हेर्ने होइन। द्वन्द्व सहनम तप, यो सबभन्दा ठुलो सूत्र हो जीवनको। यदि यो सूत्रलाई हजुरले जान्नुभयो, यो सारा ऋषभदेवजी महाराजको ज्ञानलाई हजुरले आत्मसात गर्नुभयो। त ऋषभदेवजी महाराजका सयपुत्र जेठा भरतजी, 9वटा अरू सहयोगी, 9वटा भागवत धर्मलाई स्वीकार गरेका, बाँकी बचेका 81वटा आफ्ना अनुष्ठानका कारणले ब्राह्मण भए, यानि कि ब्राह्मणको कर्मलाई अगाडि बढाए। भयो, आजको स्वाध्याय भयो कि अगाडि बढौँ? अरे भाइ, स्वाध्याय भयो एक किसिमले, कुरा बुझ्नु भएन। स्वाध्यायको मूल मर्म यही हो कि मेरो कुरा होइन, मेरो कुरालाई हजुर आफ्ना जीवनमा यदि उतार्न सक्नुभयो, यो एक शब्द द्वन्द्व सहनम, बास। यदि द्वन्द्वलाई सहन गर्न सक्नुभयो भने हजुरको घरमा झगडा हुँदैन, हजुरको घरमा अंशभण्डाको झगडा हुँदैन, भाइ भाइमा दाउपेच हुँदैन, दिदी बहिनीमा दाउपेच हुँदैन, एक घरका अर्का व्यक्तिसँग दाउपेच हुँदैन, घरबेटी र घरको धनी के अरे त्यो घरमा बस्ने किरायावालासँग होइन के भाडामा बस्नेवालासँग झगडा हुँदैन। सब द्वन्द्व सहन। सानसाना कुरामा झगडा हुन्छ, बाटो हिँड्दै गर्दाखेरि फुटपाथमा झगडा हुन्छ, पसलमा सामान किन्दै गर्दा त्यहाँ झगडा हुन्छ। किन? सहन गर्ने शक्ति छैन। कुरा बुझ्नुभयो? त जीवन कस्तो हुन्छ? मिठो हुन्छ। मिठोको अर्थ चिनी हालेको होइन, अरे भित्रैबाट यति मस्ती आउँछ आफ्नो जीवनमा, अब केही चाहिएन भन्नु पर्यो भने अब त जति जसले जे ल्याए पनि के मतलब नि, है? मलाई चाहिएन भन्नेवाला भावमा पुग्नुभयो। अब आज त म 60 वर्ष 2 दिनको भइसकेँ है, अब त मेरो जीवन निवृत्तिवाला भएन र। यस्तै हजुरहरू, मैले मेरो मात्रै भनेको होइन कि हजुरहरू पनि कसैलाई न, धेरै मानिसले आफ्नो उमेर लुकाउँछन्। 70 भयो भने भर्खर 50 हुँदैछ, किन 60 भन्दा माथि भनेपछि त म त अस्ति नै यो के कार्ड भन्छन् हो, हत्तेरीका, ज्येष्ठ नागरिक कार्ड अस्ति त्यो होइन, अरे हजुरको त भएको छैन, नभएको छ, ऊ नागरिकताले दियो नि त मलाई, नागरिकतामा गडबड सडबड रहेछ, सर्टिफिकेटमा अर्को गडबड छ, म अर्को गडबड छु, सब ठाउँमा गडबड झाला छ, तर जिन्दगीको पटरी मेरो सही छ। जीवनमा आफ्नो आफैलाई कहिले पनि नढाँट। आफैलाई ढाँट्छन् के मान्छे, अरूलाई होइन। ए सावधान हुनुहोस्, सावधान हुनुहोस्, आफूलाई नढाँट्नुहोस्, आफूप्रति त इमान्दार बन्नुहोस्, दुनियाँलाई ढाँट्यौ ढाँट्यौ, आफू स्वयंप्रति त इमान्दार बन्नुहोस् है। ल, नयाँ नयाँ टेक्नोलोजी सिक्ने बेलामा खुब काम गरिन्छ हो, पछि कसैले हेर्दैन, विचार गर्नु होला है। दोस्रो श्लोकमा जानुहोस्। महत् सेवा द्वारमाहुर्विमुक्ते तमोद्वारं योषितां सङ्गिसङ्गम् महान्तस्ते समचित्ता प्रशान्ता विमन्यवः सुहृदः साधवो ये। ए भाइ, यो शुद्ध अन्तःकरण भएपछि भगवानको वास हुन्छ। अनि के गर्नु, एक दुईटा कुरा अरू लेख्नुहोस्। महापुरुषहरूको सेवा गर्नु, तर व्यभिचारको साथ नदिनु। व्यभिचारको अर्थ भयो पुरुषले स्त्रीका कुरा गरिरहने, स्त्रीले पुरुषका कुरा गरिरहने, त्यसैमा आनन्द मानिरहने, यस्ता स्त्रीले स्त्रीको साथ नगरोस्, पुरुषले पुरुषको साथ नगरोस्, यस्ताको साथ त्याग गरिदिनुहोस्। यदि अध्यात्मको मार्गमा हिँड्नु छ भने यसको मतलब होइन पति पत्नीलाई त्याग गरिदिनुहोस् भनेको छैन यहाँ। यस्ता तपाईँका जसलाई दोस्त भन्नुहुन्छ, जसलाई फ्रेन्ड भन्नुहुन्छ, जो फ्रेन्डले सिर्फ यहाँ स्त्री पुरुषका यस्तै व्यभिचारका यस्तै उत्तेजक कुराहरू गरिरहन्छन्, त्यस्ता मित्र मण्डलीबाट बाहिर हुनुहोस्। कुरा बुझियो नि मेरो भनेको? आफ्नो मित्र मण्डलीलाई सुधार्नुहोस्। कस्तो मित्र मण्डली? आफ्नो मन मिलेको, सदाचारले युक्त भएको। अझ श्लोक पढौँ, श्लोक पढ्दा पढ्दै धेरै त बुझिन्छ। महत सेवाम द्वारमाहुर विमुक्ते, विमुक्ते द्वारम आहु। हेर, यो संसारबाट मुक्त हुनु छ भने यो मुक्त हुने मार्ग के हो, ढोका के हो? यो संसारको बन्धनबाट अगाडि जानु छ भने तमोद्वारम, यो तमको द्वार हो, यसबाट हटेर जानुहोस्। अनि माथिल्लो पंक्तिमा भनियो महत सेवा, महान पुरुषहरू, ज्ञानी पुरुषहरू, जसले हजुरलाई अन्धकारबाट उज्यालोतिर लिएर जान्छन्, यस्ता पुरुषहरूको सेवा गर्नु, यस्ताको मान मर्यादा राख्नु, आदर राख्नु, आफ्ना मनमा आदर राख्नु। अरे बाहिरबाट प्रणाम त गरिहाल्नु होला भने बाहिरबाट प्रणाम देखाउनलाई दुनियाँले देख्ला, तर सबभन्दा पहिले प्रणाम गर्न सिक्नुहोस् महापुरुषहरूका प्रति, कहीँ गुरुहरूका प्रति, आचार्यहरूका प्रति, हजुरका मातापिताका प्रति सबभन्दा पहिले प्रणाम मनबाट गर्न सिक्नुहोस्। मनभित्रबाट प्रणाम, चाहे जीवित हुन् या नहुन्, आफूले प्रणाम गर्न छोड्नु हुँदैन। जसका कारणले यो शरीर प्राप्त गर्यौं, यस्ता मातापितालाई हामी कसरी भुल्न सक्छौँ भन्नुहोस् त? बिहान एकपटक मेरा माता पिताजीलाई प्रणाम छ भइहाल्यो, कसैलाई भन्नु थोडी छ।
सुनाउनु थोडी छ, हैन? भइहाल्यो, यति भए पुग्यो। अनि उनैमा परमात्मा देख्नुहोस्। आफूले आफ्ना इष्टकुल देवतालाई हेर्नुहोस्, दुईटा देवी देवताका रूपमा जो पनि मान्नुहुन्छ, एक आफ्नो कुल परम्पराले मानेको आचार संहितालाई पनि मान्नुपर्छ, घरमा सामञ्जस्य बन्छ। एक हजुरको आफ्नो मनमा जसका प्रति श्रद्धा भाव इत्यादि छ, जसका प्रति एक सेवाको भाव छ, यस्ता परमात्माको रूपमा हजुरको कसरी आफ्नो विचारधारा अगाडि बढेको छ त्यसलाई अगाडि बढाएर लैजानुहोस्। तर कुल परम्परामा यदि कुल देवी देवताको कहीँनिर विचार गरिन्छ भने त्यहाँ पनि प्रणाम गर्नुहोस्। एउटा प्रणामको अर्थ हो नमन हुनु, त्यतापट्टि पनि श्रद्धाको भाव राख्नुहोस्। तर ठिक छ, कुरा बुझ्नुभयो मैले कति कुरा भने। एउटा हजुरको आफ्नो विचारधाराका अनुसारले हजुरले आफ्नो इष्ट देवता कसलाई चुन्नुभयो, हैन? हजुरको कुरा हो त्यो। पति पत्नीको फरक हुन सक्छ, माता पिताको फरक हुन सक्छ, गाउँलेको फरक हुन सक्छ, तर हजुरको आफ्नो विचारधारा कता हजुरलाई लिएर गयो। म जस्ता कोही भए ठम्याउनै नसक्नेवाला भए त ठिकै छ, नभए एउटा निश्चित गर्नुहोस्। एउटा अर्को कुरा, कुलमा कुल परम्परा अनुसारले जो मानेका छौँ, यो हाम्रो कुलको देवी कुलको देवता हैन, हाम्रो यो भने एक कुल देवता एक तपाईँको आफ्नो विचारधारामा आउनेवाला परमात्मा, त्यसलाई कहिले पनि नबिर्सनुहोस्। अनि संसारका ठुला परमात्मा माता पिताजी हैन, माता पिताजीको स्मरण गर्नुहोस्। अनि यसका साथमा तपाईलाई शिक्षा दिनेवाला गुरुजनहरू, बस यतिप्रति नमन रहनुहोस्। हजुरलाई जीवनको मार्गमा अगाडि बढ्नबाट कसैले पनि रोक्न सक्दैन। यति गर्नुभयो, यी भावमा अत्याचार नगर्नुहोस्, भावले युक्त बन्नुहोस्, भावमा अत्याचार नगर्नुहोस्। यहाँ के भनियो? सबभन्दा पहिलो काम के? महत सेवाम द्वार माहुर विमुक्ते। विमुक्तिको पहिलो ढोका हो महापुरुषहरूको सेवा गर्नु। तमो द्वारम योषिताम सङ्गी सङ्गम। योषिताम भन्नाले हेर्नुहोस्, यहाँ पुरुषका लागि स्त्रीको कुरा गर्नु, स्त्रीका लागि पुरुषको कुरा गर्नु, यसबाट बुझ्नु होला। तमोद्वारम, यो तमको, यो तम भन्नाले नरकको द्वार हो। के? योषिताम सङ्गी सङ्गम, यो अर्थ बुझिहाल्नु होला है, नभए फेरि के भनिएला, अरे यहाँ त स्त्रीको सङ्ग भनेको त नरकको द्वार भनेको छ भनिदिनु होला है कहीँ फेरि। राम्ररी बुझ्नुहोस्। योषिताम सङ्गी सङ्गम, पुरुषका लागि, पुरुष दाजुभाइका लागि भनियो। यस्ता सङ्गीहरू, साथीहरू ती नरकका ढोका हुन् जसले अरू अरू स्त्रीका बारेमा मात्रै कुरा गरिरहन्छन्। यस्ता मित्रमण्डलीलाई छोडिदिनुहोस् भनेको हो। यो स्पष्ट भने मैले है। अनि दिदीबहिनीहरूका लागि पनि यस्ता दिदीबहिनीहरू जो परपुरुषको ज्यादा चर्चा गर्छन्, ए उसलाई देख्यो, ऊ यस्तो ऊ उस्तो, हैन, यस प्रकारले जो चर्चा गरिरहन्छन् अन्य दिदीबहिनीहरू, त्यस्ता दिदीबहिनीहरूको पनि साथ छोडिदिनुहोस्। दुवैका लागि भनियो यहाँ। यानि कि हजुर गृहस्थ आश्रममा हुनुहुन्छ, गृहस्थ आश्रममा बसेपछि एक धर्म निर्वहनका लागि पाणी ग्रहण संस्कार गर्नुभएको छ, पिताजीले कन्यादान दिएको छ, त एक आपसमा स्त्री पुरुषले जसका साथमा वैवाहिक धर्म निर्वहन भएको छ त्यसलाई राम्ररी वैवाहिक धर्म निर्वहन गर्नुहोस्, हैन? त्यसलाई मान मर्यादा पुरा आदर सत्कारका साथमा, यो सम्झनु यो जीवनका लागि त यस्तै भयो भने पनि निर्वहन गर्नुहोस्।
त यहाँनिर कुरा बुझियो, यहाँनिर भन्नु खोजेको के हो बुझियो नि? तमोद्वारम योषिताम सङ्गी सङ्गम, सङ्गी सङ्गमलाई यस्ता साथीहरूको साथ जसले पुरुषका लागि योषिताम, पुरुषका लागि पुरुषाम, हैन, के अरे स्त्रीका लागि पुरुषाम, यो तमको द्वार हो। ल, महान्तस्ते समचित्ता प्रशान्ता। अच्छा, माथि भनियो कि महापुरुषहरूको सेवा गर भनियो। हेर्नुहोस् त सबभन्दा पहिलो शब्द महत सेवा। हेर्नुहोस् के भनियो, महत सेवा, महापुरुषहरूको सेवा गर्नु। अरे यी महापुरुषहरू को हुन् भाइ? महापुरुषको व्याख्या चाहियो, कस्ता महापुरुषको सेवा गर्नु? सुन्नुहोस् त, महान्तः ते, ती महापुरुष हुन्, समचित्ता, सबैका लागि समचित्त गर्छ, एक मन भएका। अच्छा, कसैले आफूलाई महापुरुष भनिदेला, म जस्तो त कोही होइन भनिदेला, तर हजुरले के के कुराको वाच गर्नु पर्यो? के उसले अलग अलग व्यक्तिका बारेमा अलग अलग कुरा गर्छ कि? समचित्ता हुनु पर्यो नि त महापुरुषले त, एक मन हुनु पर्यो नि त सबैका लागि, होइन र? सबैका लागि हजुरलाई हजुरका सामुन्ने राम्रो भन्ने, अर्कोलाई ऊ त बदमास हो हेर, उसका लागि मैले के न गरे भन्देला। यसको मतलब त्यो स्वयंमा दुष्ट हो, हैन? समचित्त भएन भने स्वयंमा दुष्ट हो। मैले हजुरलाई मक्क बनाउन आहा हजुर जस्तो त भनेर भनिदिउँला, अर्कालाई यदि मैले नराम्रो भन्छु भने म पनि दुष्ट हो भनेर हजुरले नभने पनि मनमा नै सम्झनु होला। कहीँनिर पनि कुनै बेला पनि यदि यस्तो कुरा गर्छ भने मैले आफ्नो उदाहरणका द्वारा हजुरलाई सबैको कुरामा बुझ्न एक महापुरुषको परिभाषामा अगाडि लेख्नुहोस्, सबैका लागि समान प्रियकर चित्त भएको एकदमै राम्रो चित्तवाला। दोस्रो प्रशान्ता। हजुरले केही नभन्नुहोला, एउटा बडा बताउँ म, हजुरले केही नभन्नुहोला, महापुरुष को हो भनेर आकलन गर्नेवाला नम्बर 2। अरे कसैले भनिदियो म महापुरुष हुँ, नमान्नु होला, नमान्नु होला। म माने कसैले वक्ताले भनिदियो म हजुरले निर्णय गर्नेवाला एक पोइन्ट के भयो? समचित्त। दोस्रो प्रशान्त। प्रशान्तको व्याख्या के हो? यदि कोही व्यक्ति यदि यसो ए आज त मलाई बहुत टेन्सन भएको छ, बहुत टेन्सन भएको ए यो पनि यो साधारण क्याटेगोरीवाला रहेछ, यो स्पेसल रहेनछ भनेर बुझ्नु होला। भन्न चाहिँ नभन्नु होला है, भन्न चाहिँ नभन्नु होला। कस्तो? प्रशान्त, एकदम शान्त, हैन? अरे यहाँसम्म ठुला से ठुला टेन्सन आए पनि, ठुला से ठुला समस्या आए पनि, हे भगवान बडा बढिया गरिस्, आज त मजा आयो भन्ने वाला चाहियो कि? हाँ, आज त बडा बढिया गरिस्, राम्रो लाग्यो, खुसी भयो भन्ने वाला चाहिए। यस्ता हुन कहाँ खोज्नु होला, कुन बेला हजुरले कसैको बारेमा बुझ्नु होला। तर पनि मैले बताउँछु, आज म पनि बडा बताउनेवाला मुडमा आएको छु। एकै श्लोकको व्याख्यामा ए भाइ, 23 मिनट गइसक्यो है, अझ त दोस्रो पंक्तिमा छु। सुन्नुहोस् है, यसको म पुरा कुरा बताउँछु। तमोद्वारम योषिताम सङ्गी सङ्ग, महापुरुषको सेवा गर्नु। महापुरुषलाई कसरी चिन्नु? महान्तः ते ते महान्तः ये समचित्ताः, जो समचित्तवाला छन् एक। दोस्रो प्रशान्ता, बडा शान्त छन्। सुखे दुखे समे कृत्वा लाभालाभौ जया जयौ। अर्को सुन्नु भएको छ नि, सिद्ध सिद्ध्यो समो भूत्वा है समत्वं योग उच्यते। प्रशान्त एकदम, अरे कस्तो सागर जस्तो, एउटा तालाब जहाँ छाल उठेका छैनन्, यस्तो शान्त, कति रमाइलो हुन्छ है। ये गहरी नीली झील भन्छ है हिन्दीको भाषामा यदि सुन्न थाल्यो भने, गहरी गहरी नीली नीली झील, त नहल्लिएको जलमा तलसम्म देखिन्छ। अच्छा, अर्को अगाडि जाउँ है। विमन्यवः, विमन्यवः, जसमा कुनै मन्यता छैन, विमन्यवः। विगता मन्यवः, विगता मन्यवः, मन्यु भन्छ क्रोधलाई, रिसलाई है, जसमा रिस आउँदैन, क्रोध आउँदैन। ए जसले भन्छ कोही आत्मालाई यति रिस उठेको छ, हजुरले सम्झनु होला यो पनि महापुरुष होइन, नभन्नु होला है केही है। कतिवटा लक्षण सिक्नुभयो हजुरले। एक, महापुरुषको लक्षण एक, चित्त बराबर रहो, सबका प्रति समान विचारधारा। नम्बर 2 लेखिहाल्नु होला है भाइ, आजको बडा बढिया छ। नम्बर 2, एकदम तालाब जस्तो शान्त, तरङ्ग नउठेको। नम्बर 3, विमन्यवः, क्रोधले रहित भएको है। सुहृदः, सुहृद, अझ हजुरले सुहृदको व्याख्या त धेरै सुन्नुभयो होला, आज सुहृदको एउटा व्याख्या पनि मैले गर्छु। सुन्दर छ हृदय जसको, तर सुन्दर हृदय कसरी होला यो पनि त व्याख्या गर्नु पर्यो नि त। शब्दको अर्थमा त हामी भन्यौँ सुन्दर छ हृदय जसको, तर त्यसको पनि व्याख्या गरौँ आज। सुन्दर हृदय कसरी होला हेर्नुहोस् है। यदि कसैले, अच्छा हजुर आफूलाई विचार गर्नु छोडिदिनुहोस्, आज हजुर आफूलाई विचार गर्नुहोस्। हजुरले कसै आफन्तका यहाँ केही सहयोग गरिदिनुहुन्छ, हजुरले के सम्झनुहुन्छ भनेपछि आसपडोसको कुरा हो, गाउँघरको कुरा हो, आफन्तको कुरा हो, मैले सहयोग गर्नुपर्छ, कहिले मलाई पनि त अप्ठ्यारो पर्यो भने मेरा साथीहरूले सहयोग गर्ला नि त, यो भावना हुन्छ कि हुँदैन? भन्नुहोस् नि, हुन्छ कि हुँदैन? हुन्छ नि। यसै गरी त समाजमा सहयोग चलेको छ। अझ भनौँ कि भयो, यो मैले मेरा गाउँमा तलमाथि आफ्ना साथीभाइहरूका बीचमा मैले सहयोग गर्नुपर्छ, मैले सहयोग गरेँ भने उनीहरूले पनि गर्छन्, यो सम्झनुहुन्छ कि नै? टाउको या त यसो यसो हल्लाउनु या त यसो यसो हल्लाउनु हो। यो सुहृद होइन, यहाँ हजुरको स्वार्थ छ। के स्वार्थ छ? अब दोबारा टाउको हल्लाउन फेरि हजुरलाई गाह्रो होला। यहाँ हजुरको स्वार्थ छ। के स्वार्थ छ भनेपछि मैले गरेमा उनीहरूले पनि गरिदेलान् भन्नेवाला स्वार्थ छ। यो सुहृदको लक्षण होइन, हो नि? यो सुहृदको लक्षण होइन। किनभने मैले पनि मेरो भलो मेरो स्वार्थलाई चिताए नि। तर सुहृद को हो? सुहृद को हो? आफूले भलो गरिदिने, उसबाट भलोको इच्छा नगर्ने, आफूले उपकार गरिदिने, उपकारको बदलामा त्यसले पनि मलाई गरोस् भन्ने नचाहने, त यस्तो महापुरुष हो है। कोही पनि कम पढे लेखेको हुनसक्छ, धेरै यस्ता हुनुहुन्छ जसले यदि माया मान्नुहुन्छ हैन।
कुरा बुझ्नुभयो? यसलाई मनन गर्नुभयो? तब म रोकिए एकछिन, एकछिन रोकिएको किन भने मनन गर्नुभयो? आज जाओस्, रन्दिनुहोस्, एकै श्लोक भए होस् आज त। तर यो कुरा हजुरको दिमागमा रहेपछि अब के भनियो? महापुरुषको सेवा गर्नु एक, हैन? जसले स्त्री पुरुषको धेरै कुरा गर्छन्, गफ लडाउँछन्, गफाडीहरूको साथ छोडिदिनु दुई। अब तेस्रो पंक्तिबाट कुरा आयो महापुरुष को हुन्? महापुरुष भनेका समचित्ताः, समान चित्त भएका एक, प्रशान्ता एकदमै शान्त मनवाला। नम्बर 3 विमन्यवः, कसैप्रति क्रोध नगर्ने। सुहृद चौथो सुहृद, एकदमै सुन्दर मनवाला। सुन्दर मनको व्याख्या गरे है, आफू उपकार गरिदिने तर कसैले उपकार गरोस् भन्ने नचाहने। साधवो ये, अनि ये साधव, साधव, साधवको अर्थ के हुन्छ? साधव सदाचार रताः। साधव केलाई भनिन्छ? साधव भनिन्छ जो सत्यको आचरणमा, राम्रो आचरणमा, सदाचार। हजुरले सदाचारमा निबन्ध लेख्नुहोस् एक दिन एक पानामा, आफै बुझिन्छ सदाचार भनेको के हो। त जो सत्य आचरणले युक्त छन्, सदाचारले युक्त छन्, यिनी महापुरुष हुन्, हैन? त कति कुरा भयो ल भन्नुहोस् त हजुरले। एक, एक के हो एक भनेको? समचित्ता, दुई प्रशान्त, तीन विमन्यवः क्रोधले रहित हुनु, चौथो सुहृदः, पाँचौं साधव सदाचारले युक्त भएका। यी पाँच लक्षणले युक्त भएकालाई महापुरुष भन्दछन्। कुरा बुझियो? ल आज यो श्लोक सबैले समूहमा उच्चारण गर्ने। महत सेवां द्वारमाहुर्विमुक्तेस् तमो द्वारं योषितां संगिसंगम महान्तस्ते समचित्ता प्रशान्ता विमन्यवः सुहृदः साधवो ये ते महापुरुषाः। ये ईदृशाः पञ्च प्रकृतयः, जससँग यो पाँच प्रकारका प्रकृति छन्, ते महापुरुषाः, हैन? ती के हुन्? महापुरुष हुन्। अब अगाडि बढेन भने फेरि डन्डा लिएर त्यहाँ उभिनु होला, म त अगाडि बढ्छु। कति नम्बर श्लोक भाइ? 3 नम्बर। ये वा मैषे कृत सौहृदार्था जनेषु देहं भरवार्तिकेषु गृहेषु जायात्मज रातिमत्सु न प्रीतियुक्ता यावदर्थास्य लोके। भगवानमा प्रेम मान्नु, ममा प्रेम मान्नु। अरे जो संसारको मात्रै कुरा गर्छन् उनीहरूका पछि कति लागिरह। संसारको कुरा गर्ने वालाहरूको साथ छोडिदिनु। हे छोराहरू हेर्नुहोस्, ऋषभदेवजी महाराजले भन्दै हुनुहुन्छ ज्यादा संसारको कुरा, संसारमा के कुरा गर्छन्? स्त्री पुत्रका कुरा गर्छन्, मेरो छोरा त यति कमाउनेवाला भयो, खुब कमाउँछ। आज हजुर छोरा कमाउनेवाला भएर अन्तर हृदयमा हात राखेर भन्नुहोस् त, बहुत खुसी हुनुहुन्छ? हाँ? आमा बुवा कहाँ कुनामा कहीँ एक्लै बसेर रोइरहेका छन्। त्यो छोराको धन सम्पत्तिले कति के लाभ देला। त्यसैले कोसिस गर्नुहोस्, छोरालाई राम्रो शिक्षा दिनुहोस्, सत्य शिक्षा दिनुहोस्। एक घर परिवारलाई जोडेर जसको जन्म जहाँ भएको छ त्यहाँ राख्ने प्रयास गर्नुहोस्। यसमा धेरै कुरा त म बोल्दिनँ है, फेरि हजुरहरूले भिडियो बन्द गरेर हिँड्नै थाल्नुहुन्छ, छोडिदिनुहुन्छ। यस्तो कुरा गर्दैछ, मेरो छोराले त महिनाको महिना भित्र बाहिरबाट रेमिटान्स पठाउँछ, मैले त्यसैमा त मस्ती गरेर घुमेको छु। अरे मस्ती गरेर घुम्नु भएन हजुर, निकम्मा बन्नुभयो। जबसम्म आफ्नो जीवन छ आफूले रुखा सुखा खाए के ठन्डा पानी पी देख पराई चुपडी मत लल्चाए जी, हाँ? मस्तले आफ्नो सन्तोषको भावनामा विचार गर्नुहोस् नि। कहाँबाट कहाँ गयो? तेस्रो श्लोकमा ध्यान दियौँ है। तेस्रो श्लोक, एक श्लोक त मैले पार लगाएँ है। ये वा मैसे, हे बाबुहरू, हे भरतादि, हे छोराहरू, ये वा जो मानिसहरू, वा अथवा मैसे म परमात्मा हुँ, म ईश्वर हुँ, मै ईशे म परमात्मामा कृत सौहृदार्था, कृत सौहृदार्थ ममा जसले गरेको छ सौहृद सुहृद भाव, अनि त्यसैलाई नै अर्था, त्यसैलाई नै म माथि गरेको प्रेमलाई नै आफ्नो पुरुषार्थ ठान्नेवाला। जनेषु देहं भरवार्तिकेषु, जनेषु, यी जनेषु संसारका मानिसहरूमा के कुरा गरिरहेका छन्? देहम भरवार्तिकेषु, देहलाई भरण गर्नेवाला, मात्र शरीरलाई पोषण गर्नेवाला। एकले भन्छ बाबु कति कमायो, एकलाई सोधे कति कमायो बाबु, के कमाउँदिन गुरुजी, 1 लाख रुपियाँ महिनाको कमाउँछु भन्छ। अच्छा, माता पिताजीका लागि कति बचाउँछौ बाबु पनि सोधिहालेँ मैले है। अरे गुरुजी कस्तो कुरा गर्नुभएको, यो 1 लाख रुपियाँमा कहीँ बच्छ? अरे केमा बच्छ, के गर्छ? अरे मेरा डेलीका मेन्टेन, मेरा यो शरीरका के भन्छ हो, अब त्यो छोड के के भने है। अब उसले भन्छ मेरैमा पुरा हुँदैन, अनि यसमा मेरा साथमा पनि त हुनुहुन्छ नि, उनको पनि त पुरा गर्नु पर्यो नि। अब बाँकीको कुरा त बुझिहाल्नुभयो नि। अनि त्यसपछि साना छोराछोरीहरू छन्, यिनको पूर्ति गर्नु पर्यो, मलाई त यसैमा पुरा भइरहेको छैन। त अर्थ के भयो? जहाँ पहाडमा पहिलेका व्यक्ति केही पनि कमाउनेवाला हुँदैन थिए है, तर पनि उनको जीवनमा कति शान्ति थियो, कति घर परिवारमा उनीहरूसँग पनि पैसा थियो त्यस बेला पनि है, तर पूर्ति थियो। कहिले आफ्नो परिवारलाई भोको राखेनन् नि। आमा बुवाले घरमा केही थिएन तर पनि आफ्ना छोराछोरीलाई त भोको राखेनन् या राखे? कोही यस्तो पहाडमा भन्न सक्दैन आजीविका केही पनि थिएन तर पनि कुनै बुढाबुढीले आफ्नो छोराछोरीलाई भोको राखे, कसैले आजका मितिमा भन्न सक्दैन। उनले पनि खुवाएकै हुन्। तर अहिले लाखौँ कमाएर पनि अब मेरो घरका लागि पैसा छैन भन्छ। किन? अब केमा जोड दिए? अब एउटा सानो सेन्टको बोतल ल्याउँछन्, 5-10-10 हजार रुपियाँ पर्नेवाला। अरे 5-10 हजारले चामलको दाना राखिदिन्थिस् भने एक महिनाको खाना भइहाल्थ्यो। तर होइन, सेन्ट जरुरी छ, किनकि दुनियाँलाई भने है, म कस कसलाई भनेको छैन, दुनियाँलाई इम्प्रेस गर्नु छ, हैन? यसैमा नफस्यौँ जहाँ पहिले एउटा ऊ आयो नि त, एउटा सूत्र आयो के गाँस बास कपास। पहिले गाँस खोज, शरीरलाई पुरा गर्नु छ, त्यसपछि वास पनि खोज, कहाँ आफूले बस्नु छ, अनि शरीरमा न्यानो लुगा जस्तो पनि चाहियो, त्यसको पनि खोजी गर। पहिले भोजन त चाहियो, बस्ने ठाउँ त चाहियो। अब यहाँनिर अहिले भनिए जनेसु, यी मानिसहरू देहम भरवार्तिकेषु, यी सब कस्ता कर्ममा लागे, देहम भर, देहलाई भर्नमा मात्रै यस्तै वार्तामा लागेका छन्। गृहेषु घरमा जाया आत्मज राति मत्सु, अरू केही छैन। जायामा भुलेको छ, पत्नीमा भुलेको छ, आत्मज अब पुत्र पुत्रीमा भुलेको छ, अनि राति धनैमा भुलेको छ, कति मेरो ब्यालेन्स बढ्यो, यसैमा भुलेको छ। अनि न प्रीतियुक्ता यावदर्थाश्च लोके, अनि यो जो शरीर निर्वहनका लागि मात्रै लागेका हुन्छन्। तर यहाँनिर के भनियो, अब हेर्नुहोस्, महापुरुष को हुन्छ? जसले ममा नै प्रेम गर्दछ, मै ईशे कृत सौहृदार्थ। अनि मानिसहरू अहिले शरीर भरण पोषणमा लागेका छन्, त्यतापट्टि नै लागेका छन्। यस्तो गृहस्थाश्रम भइसक्यो, पत्नीमा पुत्रमा धनमा मरिहत्ते गरेका छन्। न प्रीतियुक्ता, जसले यसमा लाग्दैन, यसमा अरुचि जसको भएको छ, यावदर्थ लोके। अनि के गर्नु, नखानु? मलाई भन्नु होला के मर्नु? मरौँ त अब? त्यसो नगर्नु, यसो भनेको होइन, किन रिसाउनुहुन्छ भने, यसो भनेको होइन। यावदर्थाच लोके, शरीर निर्वहन पनि होइन आवश्यकै हो नि त। अझ यो मैले महसुस गरेँ, पहिले मस्तीले खुब कमाएर आफ्नो बसिरहँदाखेरि 60-65 वेट हुने, खुब वरिपरि यताउता पैसा राखेको बेलामा पनि, अब सब यिनबाट मुक्त भएपछि अब यो केही पनि चाहिएन भनेपछि अब त शरीर पनि राम्रो बढेछ, अब त झन् पहिलेदेखि पनि राम्रो देखिएको रहेछु होइन। अनि पैसा पैसा नभए यो जब सन्तोष हुँदै आउँदा त अब त किलो पनि मेरो त 80 भएछ है। कहाँ 60-65 मान्छे कहाँ यो 80मा पुगेछु। मेरो भन्न खोजेको मात्र प्रशस्त पैसा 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 पेट भर्न भर्न, अब जति कम खायो त्यति राम्रो शरीर बढेर जाँदो रहेछ। जति भोजन कम गर्यो, खाएर मात्रै भोजनले मात्रै शरीर स्वस्थ रहँदैन नि। शरीर स्वस्थ त केले पनि रहने रहेछ भनेपछि जति कम खायो शरीर त्यति स्वस्थ रहन्छ। अब हजुरहरूलाई के सिकाउनु, हजुरहरूलाई यसमा बोल्न दियो भने त वर्षौँ बोलिदिनुहुन्छ हैन। जति कम त्यस्तोमा ध्यान दिनुहोस्। त यहाँनिर के भनियो, देहम भरवाला होइन, शरीर भरण पोषणमा रात दिन लागिरहने, त्यही वृत्तिमा लागिरहने, सिर्फ आफ्नो घर परिवार धन स्त्री पुत्र पति पत्नी यति मात्रै होइन नि। त जसले आफ्नो शरीर निर्वहनका लागि यो इकट्ठा गर्न होइन, अब म यहाँ भरिदिउँ, यहाँ भण्डार मेरो 6 महिना चल्छ, यसो होइन। अहिलेका लागि पर्याप्त छ, भइहाल्यो नि त। भोलिको दिन कसले देखेको छ र? ल यति यति सम्झौँ, यस्तो यी महापुरुष हुन्। कुरा बुझ्नुभयो नि? हजुरलाई मैले महापुरुषको एउटा बारेमा यस्तो हजुरहरूले बुझ्नुहोस्, हजुरका वरिपरि हेर्नुहोस्, यस्ता यी व्यक्तिहरूलाई सम्झनुहोस्। अझ भनौँ, जो म परमात्मामा प्रेम गर्छन् यस्ता व्यक्ति जो छन् है, यस्ता यी साधु हुन्। अनि धेरै घर परिवारका विषयका चर्चा गर्दैनन्, मात्र के गर्छन्, देह निर्वहनका लागि जति अपेक्षित छ त्यति धनको सङ्ग्रह आफ्नो गरे ठिकै छ, अनि नभए धनका साथमा प्रेम छैन, अन्यका साथमा प्रेम छैन, जो आयो ठिकै छ। यस्तालाई महापुरुष भनेर भनिएको छ। अझ एक ठाउँमा म गएँ, हजुरलाई गजब लाग्ला, सुनाइदिउँ, मेरो आत्मा मेरै कुरा सुनाउँछु। एक ठाउँमा गएँ, अब मलाई सोधिहाल्यो, हजुर चिया पिउनुहुन्छ? बुहारीले सोध्नुभयो। अब धेरैले भन्छन् होला नाइ नै यस्तो, मैले भने बिल्कुल पिउँछु, किन नपिउनु, बनाउनुहोस् है। अब चिनी हालेर ल्याउँ कि गुड हालेर ल्याउँ? मैले गुड दिए पनि ठिक, चिनी दिए पनि ठिक। अब उनले भनिन् म चिनी हालेर राखेर ल्याउँ त? ल्याउनुहोस्, मलाई के छ, म खाइदिउँ न, म सुगरको रोगी थोडी न छु। अनि अब चिनी खोज्न लागिन् त बुहारीले भान्सामा चिनी पाएन, सासुमाले बक्सामा ताला लगाएर राखेकी रहेछ। अब एकछिनपछि त अलिकति एक दुई टुक्रा कहाँबाट गुडसुडको के के थियो, बडा 15-20 मिनट लगाएपछि त्यो एउटा गुड मैले चिनी हालेर ल्याउँथ्यो। अब पछि मेरो साइडमा जो जो मेरा पनि सहायक थिए नि त, सहायक भन्नाले अब बुझिहाल्नु हो नि, जीवनका सहायकहरू, उनले यसो थत भएर ज्यादा बोल्नु हुँदैन, पछि म बताउँछु भन्यो होला। अब ती त माताजीले त घरमा चिनी नै बाक्सामा ताला ठोकेर गएकी रहेछ। दुधको चिया बनाएर ल्याउँछु भनेको त कालै चिया पो ल्याएछ। हँ, जडीबुटी झन् हामीलाई त हामीले रुचाउनेवाला पो भयो, कालो चिया खानु, गुड हालेको खानु होइन, झन् राम्रो भएछ, संयोगले भयो त्यस्तो। त अहिलेको जमाना यहाँ यस्तो पनि अझ छँदैछ जहाँ चिनी गुडलाई अझ पनि बक्सामा ठोकेर अझ पनि यस्तो व्यवहार घरमा छ, के लगेर जाने होलान्। अझ हजुरलाई एउटा म मेरो यहाँको मेरो घरका बालबच्चाले बाहिरको जीवन व्यतीत गरे, म विशेष रूपमा छोरीहरूका बारेमा सोध्छु कहिले। मेरो घरको यस्तो वातावरण देखेपछि उनीहरूलाई पनि उनीहरूको घरमा राम्रै वातावरण मिलोस्, यो मेरो चाहना रहन्छ। कस्तो हुन्छ भने सबै कुरा आपसी तय कसरी गर्ने, एक ठाउँमा बसेर गर्ने, जे पनि निर्णय म हुँ भन्ने नराख्ने। अनि आफूसँग जो सम्पत्ति छ आफ्नो सिरानीको अलमारीमा त्यो रबड बाँधेर त्यहाँ राखिदिन्छु, राखिदिन्छु, यसमा यही हो भाइ मेरो सम्पत्ति, योबाट जसलाई जे चाहियो लगेर जानु। अब सिद्धियो भने आफै देखिन्छ सिद्धियो, हैन। मेरो यहाँ बुवा यति रुपियाँ दिनुहोस् भनेर मेरो बच्चाहरूले मेरो बाल्यकालदेखि आजसम्मको बानी छैन। मेरो अब हजुरहरू त्यसो नगर्नु होला, हजुरका ठुला बन्डल होला। मेरो यहाँ त के छैन भाइ, यी जन्मदिनमा पनि के के कसैले खामभित्र हालेर केही रुपियाँ दिए, कसैले के गरे, कहीँ यो सामग्री लिएर आएको छु, यो चाहियो, यो युज गर, यी रुपियाँको पोको छ भाइ, यो जति रुपियाँ भयो भने यो यहाँ राखिदिए, जो चाहियो आफ्नो गर्दै जा। या बाहिरबाट पनि लिएर आए, कहीँ ब्याङ्कबाट लिएर आए, कहीँ हजुरको पैसा लिएर आए, त्यो पनि राखेर अब आजसम्मको जीवनमा मेरो अब मेरो हजुरलाई म एउटा विचार मात्रै बताइरहेको छु कि जीवन कसरी राम्रो हो। अब मेरो त्यो अस्ति हामी कहीँ घर ताला बन्द गरेर बाहिर जान लाग्यो त मेरो कोठाको त्यो ढोका नलाग्ने रहेछ, त्यो थाहा पायौँ हामीले, किनकि मैले कहिले पनि आफ्नो कोठाको ढोका बन्द गरिनँ, आजसम्म गरेको छैन, गर्दिनँ पनि। अब हजुरले भन्नुभयो रातिमा त चुक्को लगाउनुहुन्छ होला, आहा लगाउँदिनँ, होइन। यो एउटा बताएको के घर परिवारमा एक रूपता राख्न पनि आवश्यक हुन्छ। कहीँ चुक्कुल लाग्दैन भित्र, कहीँको ताला छैन, कहीँ कसैको दराज, मै सबैलाई स्ट्रिक्ट बिल्कुल सब दराजमा राखेर त्यहीँ ताला झुन्ड्याएर छोड, कसैको गोप्य केही रहँदैन, सबको आफ्नो हो, सबको आफ्नो, यहाँबाट जे चाहियो लगेर जाऊ। त जीवनको अगाडि मार्गमा हिँड्दै जाँदा फेरि सहधर्मिणी पनि मलाई मेरै अनुरूप कस्तो मिलेन भनेपछि कुनै कुराको जीवनमा हजुरलाई गजब लाग्ला है, कुनै कुराको जीवनमा कहिले पनि के भन्नुहुन्छ डिमान्ड आजसम्म म पनि सुखी भएँ, किनकि मैले कुनै केही कुरा पूर्ति गर्नु परेन, यसो चाहियो भनेर। यतिसम्म कि हजुर तरकारीसम्म पनि को डिमान्ड गरेको छैन। यस्तो अवस्था मैले पाएको, मलाई त जिउँदै स्वर्ग मिलेको छ। त यस्तै हजुरहरू सबैलाई मिल्नु होला, मिल्छ होला। कसरी मिल्छ होला भने यदि त्यस अनुरूप हजुरले पनि वातावरण मिलाउनु भयो भने, हैन, आफू ताला लगाएर कमरमा ठुस्नेवाला बानी गर्नुभयो भने अर्काले पनि ताला लगाउँछ, त्यही लगाउँछ है। त मैले हजुरका सामान्य केही धृष्टता गर्दै व्यक्तिगत कुरा आज फेरि यहाँ अगाडि पनि बढेन, दुईटा श्लोक मात्रै भए है। अनि यसैलाई मैले पुरा गर्छु। यहाँ तेस्रो श्लोकको के भनियो, येवा मैसे जो मलाई नै ईश्वर मान्दछन्, कृत स्वहृदार्थ जसले निष्काम भावले प्रेम गर्दछन्, यस्तालाई नै अर्थ आफ्नो पुरुषार्थ ठान्दछन्। यहाँ ऋषभदेव भगवानले आफ्ना छोराहरूलाई भन्दै हुनुहुन्छ, जनेषु देहम। अब यहाँ पहिलो लाइनको अर्थ अलग हो है, जसले म माथि सारा भक्तिभाव राख्दछन्। दोस्रा र तेस्रो चौथाको आधासम्मको के भनियो भने घर परिवारको कुरामा रमाउनेवाला हुँदैनन्, पत्नीमा, पुत्रमा, धनमा रमाउनेवाला हुँदैनन्। जसले धन सम्पत्ति एकत्रित गर्दछ, तर कसरी गर्दछ, आफ्नो जीवन भरणका लागि जसले गर्दछ, यस्ता व्यक्ति महापुरुष हुन् भन्ने भाववाला बताइयो। हजुर आफ्नो घरमा श्रेष्ठ उदाहरण बन्नुहोस्, राम्रो आचार विचारवाला बन्नुहोस्। हजुरका माता पिता या आफ्ना श्रेष्ठ जो पनि छन् उनीहरूको आदर गर्न सिक्नुहोस्। सबैले मैले आदर गरेमा मेरो पनि मेरा बच्चाहरूले आदर गर्लान् नि त, हैन? अब अहिले विकृत समाज छ, नैतिक शिक्षा हराएको छ, गाह्रो छ समाजमा यी सबै शिक्षा दिन, तर पनि प्रयास गर्नुहोस्। एउटा हजुरले सुन्दर आफ्नो संसारको सबभन्दा पहिले कल्पना कहाँबाट गर्नुहोस्? हजुरकै घर परिवारबाट गर्नुहोस्। हजुरको घर परिवार सुन्दर भयो भने फेरि हजुरलाई सारा संसार कस्तो लाग्ला? एकदमै सुन्दर लाग्ला है। त सुन्दर लाग्न हजुरको यो हेर्नुहोस्, एउटा दर्शन भन्ने शब्द छ है, दर्शन। अब मेरो सुदर्शनको दर्शन नसम्झनु होला, अझ सुदर्शनै सम्झनुहोस्। यो सुदर्शन, यो संसार कसरी हुन्छ भनेपछि यो मैले हेर्नेवाला संसार जस्तो मैले हेर्छु संसार त्यस्तै छ। मेरा आँखाले कस्तो देख्छ, ओ यो पनि बदमास, ऊ पनि बदमास, ऊ पनि बदमास, त्यसले चोरी पो हाल्छ कि अर्को पो चोरी हाल्छ कि भनेर जब म सम्झन्छु अब त्यस्तै हुन्छ। फेरि आफू पनि त्यस्तै, मेरा साथी पनि त्यस्तै। सम्झनुहोस्, कुरालाई सम्झनुहोस्, भावलाई सम्झनुहोस्, आफू सुन्दर बन्नुहोस्, आफ्नो साथमा रहनेवालालाई सुन्दर बनाउनुहोस्। अच्छा, हजुरले भन्नुहोला, हजुरका कोही यस्ता साथी भए जसले यताउताको धेरै गफ्फ सप्प लगाउँछन्, फेरि के गर्ने गुरुजी, त्यो हामी पनि त त्यस्तै भइहाल्छौँ, साथी सर्कलै त्यस्तो छ भन्नुहोला होइन? हजुरको आसेपासे या तल माथिका त्यस्तै हो। म त एक कुरा भन्छु, जो अनावश्यक बिना कामका गफाडी छन् उनीहरूको साथ छोडिदिनुहोस्, बरु एक्लै हिँड्नुहोस्, त्यसमा लाभ छ। अनावश्यक कुरा गर्ने, यताको कुरा उता लगाउने, उताको कुरा उता लगाउनेवाला यस्ता गफाडीहरूसँग साथ नगर्नुहोस्। एउटा कुरा मैले अझ भनौँ हजुरलाई, हामीहरूको बीचमा राम्रो घर गृहस्थी बन्नका लागि कस्तो पनि हुँदो रहेछ भनेपछि हामीहरूका बीचमा यस्तो सुरुदेखि म भन्दै आए कि हेर्नुहोस्, मेरा दाजुभाइहरूका कुरा मैले तिमीसँग धेरै गर्दिनँ, तिम्रा जेठानी देउरानीका कुरा तिमीले मसँग नगर। कस्तो कुरा गर्नु? हामीले धेरै ज्यादा यताको कुरा उता, उताको कुरा यता होइन। तिमीसँग सुख दुःख जे छ आफू निर्वहन गर, मसँग सुख दुःख जे छ म निर्वहन गर्छु। यसरी हाम्रो गाडी राम्ररी चलेको छ। हजुरहरूको पनि यसै गरेर सुन्दर गाडी चलोस्, सुन्दर परिवार बनोस्। यदि कहीँ कुनै कारणले केही कारणले मनमुटाव भइरहन्छ भने त्यसलाई सहन गर्न सिक्नुहोस्। सुरुमा आयो नि, सहन त गर्न सक्नु पर्यो नि त, हैन? सहन गर्न सिक्नुहोस्। बस आजको यो भावना मेरो यस्तो गयो कि जति पनि यो भागवतमा आउनेवाला साथीभाइहरू हुनुहुन्छ, हजुरको घर परिवार बिल्कुल स्वर्ग बनाओस्, स्वर्ग स्वर्ग बनाओस्। कहीँ कुनै किसिमको झगडा नहोस्, कलह नहोस्, यो म चाहन्छु। हजुर आफू सुखी रहनुहोला, सन्तोषी रहनुहोला, बडा प्रसन्न रहनुहोला। हजुर आफ्नो घरमा प्रसन्न रहनुभयो, बडा आनन्दले रहनुभयो भने योभन्दा ज्यादा अरू के चाहियो? त्यसैमा हामी सब यहाँनिर मैले कसैको मुख हेर्दा मलिन अनुहार, दुखी अनुहार देखेँ भने मेरो पनि चित्त कहीँ कहीँ दुख्छ, हाम्रो पनि ज्ञान कहीँ कहीँ कम छ भन्ने जस्तो लाग्छ। यदि सबै एकदम मस्त भावका साथमा, आनन्दका साथमा हेरेर एकदम झुमी झुमी आफ्नो स्वाध्यायलाई गरिरहेका हामी देख्छौँ भने योभन्दा ज्यादा अरू के चाहियो भन्नुहोस् त। हजुरहरू सबै आफ्नो घरमा मस्त रहनुहोला। खाए पिएर धन दौलतले मात्रै हुँदैन, भित्री प्रसन्नता हजुरले कसरी उत्पन्न हुन्छ, यसका लागि कलह कसरी कम हुँदै जान्छ, घरका झैझगडा कसरी कम हुँदै जान्छन्, यसमा प्रयास गर्नुहोस्। आफ्नो तर्फबाट प्रयास गर्नुहोस्। जीवन उज्जवल हुन्छ, जीवन मिठासले युक्त हुन्छ, आफै भित्रबाट महको जस्तो मिठास आउन थाल्छ। सबैका जीवनमा यस्तै रहोस्। आज नरिसाउनु है, यो भागवत के हामीले गीता आदि यो गीताको बेलामा अलिकति हामीले कहिले कहिले एक श्लोक दुई श्लोकको मात्रै व्याख्या गर्यौँ होला, नभए भागवतदेखि त दुई श्लोकको व्याख्या गरेको आज मात्रै हो। यो व्याख्या के गरे मैले आफ्नै गन्थन मन्थन सुनायो भने अरे हजुरहरूले चित्त बुझाएर बसिदिनु भएको छ। बस हजुरहरूलाई प्रणाम। आज मेरा गफ सुनिदिनु भयो हजुरले है। अब मेरा गफ बनाऊ भनेपछि मेरा गफ त भागवतैका गफ हुन् है, भागवतैका गफ सुनिदिनु भयो, दुईटा श्लोक मात्रै भयो। हजुरहरू सबै सुखी रहनुहोला, खुसी रहनुहोला। बडा घर प्रेममा कहीँ झैँ झगडा नहोस्, सम्पत्तिका कारणले विवाद नहोस्, अर्थका कारणले विवाद नहोस्, बस यही चाहन्छु। आजको स्वाध्याय यही भएछ है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।